प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। सत्तारूढ नेकपा एमालेबाट 6 मन्त्री र 1 राज्यमन्त्री नियुक्त गरेका ओलीले जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षबाट 1 मन्त्री बनाएका छन्। यससँगै मन्त्री परिषदले पूर्णता पाएको छ। 25 सदस्यीय मन्त्री परिषदमा 3 उपप्रधानमन्त्री छन् भने 18 मन्त्री र 3 राज्यमन्त्री भएका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले खगराज अधिकारीलाई गृहमन्त्री नियुक्त गरेका छन्। 2074मा कास्कीबाट निर्वाचित खगराज सुरुमा एमाले संसदीय दलको सचेतक र केही समय प्रमुख सचेतक रहेका थिए। तर नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएपछि उनको जिम्मेवारी खोसिएको थियो। तर प्रधानमन्त्री ओलीको पक्षमा उनी संसदमा विपक्षीमाथि खरो ढङ्गले प्रश्न उठाउने गर्दथे। सरकार, संसद र पार्टीमा जिम्मेवारी नदिएपछि उनले असन्तुष्टि जनाउँदै आफूलाई पोखरा महानगरपालिका 31 नम्बरको ओडा कमिटीमा राख्न माग गरेका थिए। तर बिहिबार मन्त्रीपरिषद विस्तार गर्दा उनले गृहमन्त्रीको जिम्मेवारी पाएका छन्। जुनियरबाट मन्त्री बनाउँदा गृहमा अधिकारी र महेश बस्नेतको दाबी रहेको थियो। बस्नेतलाई उछिनेर अधिकारी मन्त्री बनेका हुन्। विस्तारित मन्त्री परिषदमा नैनकला थापा सञ्चार तथा प्रविधि मन्त्री बनेकी छन्। महिला आयोगको अध्यक्ष भइसकेकी थापा पछिल्लो समय सक्रिय राजनीतिमा थिएनन्। तर पूर्व माओवादी कोटाबाट 2 मन्त्री बनाउँदा नैनकला सञ्चार मन्त्री बनेकी हुन्। उनी एमाले नेता एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलकी पत्नी हुन्। 5 पुसको संसद विघटन गर्दा साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपामा आफूलाई साथ दिएका पूर्व माओवादी केन्द्र खेमाका नेताहरू टोपबहादुर रायमाझी, मणि थापा, प्रभु शाह, गौरीशङ्कर चौधरी र दावा लामालाई प्रधानमन्त्री ओलीले 10 पुसमा मन्त्री बनाएका थिए। गृहमन्त्री बादलसँगै लेखराज भट्ट पनि मन्त्री नै थिए। 23 फागुनमा सर्वोच्चले एमाले र माओवादी बिउताएपछि पनि बादलसहितका नेताहरू ओलीतिर नै लागे। माओवादी केन्द्रले कारवाही गरेपछि उनीहरूको सांसद पद गयो। तर प्रधानमन्त्री ओलीले संविधानको धारा 78 अनुसार उनीहरूलाई पुनः मन्त्री नियुक्त गरेका थिए। 27 वैशाखमा संसदको विश्वास गुमाएका प्रधानमन्त्री ओली 31 वैशाखमा संसदको सबभन्दा ठूलो दलको नेताका हैसियतमा प्रधानमन्त्री नियुक्त भए। उनले अघिल्लो क्याबिनेटका सबै मन्त्रीलाई दोहोऱ्याए। तर सर्वोच्चले 6 जेठमा संविधानको धारा 78 अनुसार भएका बहालसहितका 7 मन्त्रीलाई पदमुक्त गरिदियो। उनीहरूको माग फेरि आफूहरूलाई नै मन्त्री नियुक्त गरियोस् भन्ने थियो। तर प्रधानमन्त्रीले सर्वोच्चको आदेशका कारण नमिल्ने बताएपछि मन्त्रीमा नैनकलाको इन्ट्री भएको एक पूर्व मन्त्री बताउँछन्। प्रधानमन्त्री ओलीले एमालेबाट नारद मुनि राणालाई वन मन्त्री बनाएका छन्। कैलाली 5मा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आजु राणालाई हराएर प्रतिनिधि सभा सदस्यमा निर्वाचित राणालाई मन्त्री बनाउनु पर्ने दबाव प्रधानमन्त्री ओलीमाथि थियो। एमालेबाट गणेश पहाडी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका छन्। माधव कुमार नेपाल समूहमा पनि योगेश भट्टराई निकट मानिएका उनले पछिल्लो पटक प्रतिनिधि सभा विघटन खारेज र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट हाल्दा हस्ताक्षर गरेका थिएनन्। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीले जेठ 2मा फर्किने सार्वजनिक प्रतिबद्धता जनाएकाले आफू मन्त्री हुन तयार भएको नवनियुक्त मन्त्री पहाडीले बताएका छन्। एमाले नेता मोहन बानियालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने गरी मन्त्री बनाइएको छ भने पूर्व माओवादी केन्द्र खेमाबाट ज्वाला कुमारी शाह कृषि मन्त्री बनेकी छन्। प्रदेश 2 को प्रदेशसभा सदस्यमा माओवादी केन्द्रबाट निर्वाचित उनी एमाले प्रवेश गरेपछि पदमुक्त भएकी थिइन्। यस्तै जसपाको महन्त ठाकुर पक्षबाट राजकिशोर यादव उद्योग मन्त्री बनेका छन्। जसपाको ठाकुर पक्ष 7 जेठमा 8 मन्त्री र 2 राज्यमन्त्री लिएर सरकारमा गएको थियो। एमालेकी आशा विक वन राज्यमन्त्री बनेकी छन्। यस्तै यस्तै ताजा समाचारका लागि हाम्रो च्यानल मुक्तिनाथ खबरलाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सनुहोला।